गाइज, हाम्रो यात्रा चलिरहेको छ। पानी पुग्यो हेर्नु, बाइक चलाउने मान्छे आउँदैछन्। ऊ उहाँ अलिकति बाटो खराब रहेछ। अहिले हामी अछामको विनायक नगरपालिकाको लैटी भन्ने ठाउँमा आइरहेको छु। हेर्नुहोस् त ठाउँ दृश्य, ऊ त्यहाँ दृश्य राम्रो राम्रो दृश्य छ। अनि बाटो बन्दैछ होइन, गाउँको बाटो यस्तै हुन्छ। अनि त्यहाँ अलिकति ढुङ्गाहरू बढी भएको कारणले म बाइकबाट झरेँ। अनि उनी आउँदैछिन् होइन, ऊ मजासँग बाइकबाट आउँदैछिन्। बाटो डेन्जर छ। ओ कस्तो भयो यात्रा? ल जाऊ, तिमी जाऊ त्यहाँसम्म। ए यहाँनिर गहिरो छ के, यस्तो उकालो छ, बाटो बन्दैछ। कस्तो राम्रो दृश्यहरू हेर्नु त उहाँ। र मोटो मान्छेलाई हिँड्न यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ, कुरै छोडिदिनुहोस्। तर हाम्रो राइडरलाई मान्नुपर्छ कि नबिनालाई, केटी मान्छे भएर पनि बाबा कुन ठाउँ जाने, पहाडको त्यस्तो ठाउँमा जाने कि। वाउ, घर हेर्नुहोस् त यहाँ, भोक लागेको छ, भात मागौँ भने बिचरा आफै त कहाँ हुन्छ, बाख्रा कराएका छन् है। अनि यता दृश्य हेर्न सकिन्छ मजासँग। अनि के छ हालखबर सन्चैहरू आरामै हुनुहुन्छ। पानी बोतल, यो सामान ब्याग बोक्न पनि कति भारी लाग्छ कि। यस्तो छ कि बाटो, हेर्दा सजिलो जस्तो देखिन्छ होइन, बाइक चलाउने मान्छेलाई झन् डेन्जर हुन्छ कि बाटो यो। यस्तो ब्रेक कन्ट्रोल गर्न सकेन भने सरसरी ढुङ्गा गिट्टी छ नि, यिनी गिट्टी सर तल ल्याइदिन्छ। एकदम मोटो मान्छे, अनि कम्ता गाह्रो हुन्छ राइडरलाई बाइक ह्यान्डलिङ गर्न।
कहाँ जाने?
हामी यो राहुलको घरमा, के भरत राहुल भन्छ नि, उहाँकै घरमा जान लागेको।
कसको? भरत रावल। ए
ए
के कामले?
काम छ, आफन्त पढ्नुहुन्छ कि उहाँहरू, त्यो भएर। त्यसो छुट्टी पनि गाह्रो हुँदैन?
हुन्छ।
गाह्रो हुन्छ है।
गाह्रो भए पनि के गर्ने त?
त्यो गोरुले दायाँ हाले पनि राम्रो हुन्छ होला त।
दाइँ अब यहाँकाले दाइँहरूलाई यो जरीबाटै यो बढी हुन्छ।
ए धेरै हुन्छ न, दुःख बढी हुन्छ न।
केही बढी हुन्छ।
ए
अनि त्यही भएर
मिनी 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 बाख्रा मिनी मिनी मिनी, ल ल ल, के खाइरहेको छ यिनले?
पानी सानी पिउने भए ल्याइदिउँ ल।
नै नै पानी पर्दैन, हातमै छ यहाँ पानी।
ए
यो ठाउँ लैटी लैटी त आमाहरू काम गर्दै हुनुहुन्छ।
यो लयटी, यो लयटी हो, लयटी हो, सारा लयटी।
तपाईँ दुई बहिनी हो?
हजुर नाइ, हामी नन्न भएको छौँ।
तपाईँ दुई बहिनी हुनुहुन्छ? ए नन्द भाउजू हुनुहुन्छ? ए उसो दुई बहिनी जस्तो कि। ए अहिले बाटो हुँदैछ होइन, बाटो बन्न लागेको है।
बाटो तर पुले तलबाट चाहिँ बन्द छ, आएको माथि पुग्छ।
ए नन्द भाउजू हुनुहुँदो रहेछ, उहाँहरू ट्याक्कै गाउँलाई हाल्नुभएको छ। बाइक चलाउनेको अवस्था यस्तो छ हेर्नु यी।
बाटो अप्ठ्यारो छ यार,
ओहो बाटो अप्ठ्यारो छ के?
एक्लै आउनु गाह्रो छ नि, एक्लै आउनु गाह्रो छ कि बाटो अप्ठ्यारो छ।
अघि झ्यापै हामी आइहाल्यौँ,
हिँडेर आउनुपर्ने त उताबाट बरु।
थाहा पाएनौँ। अनि
नजिकै थियो अरे हिँडेर, मेरो त 10 मिनट लाग्छ अरे हिँडेर आउनु त्यो खोलानिरबाट।
त जाउँ,
जान्छ जान्छ गाडी
गाडी जान्छ न, लग्नु त लग्छ, अलि अप्ठ्यारो भएको हामी कहिले।
लैजान्छ नि त।
बाटो यस्तो छ कि सरसर यिनी गिट्टीहरू
बुढेर जाने भए त्यहाँ बोक्नु, हिँडेर जाने भए
टाढा छ अरे त फेरि।
टाढो छ। अहिले के पर लगेर जाने डाक्टर गयो त।
के
हाम्रो के माथिबाट
यस्तो गाह्रो बाटो छ हेर्नु, तल छ, सिधै तल छ कि।
मलाई एक्लै आउनु अप्ठ्यारो हुने भनेर हो क्या,
अहिले पछि म त्यो ओलो एक्लै आउने, दनदन चलाउने, म सबै ब्याग स्याग लिएर आइहाल्छु।
एक्लै आउनु पनि त गाह्रो।
ल हुन्छ आमा, हामी लाग्यौँ। ल ल ल, काम गर्दै हुनुहुन्छ।
ल ल ल हामी काम गर्छु जान्छु।
ल हाम्रो अवस्था यस्तो छ, थकाइ लाग्यो, थकाइ लाग्यो, मलाई हिँड्नमा थकाइ लाग्यो, यिनलाई बाइक डोराउनमा थकाइ लाग्यो।
भाउजू तम्रो माइत ऊ त्यहाँ पारी।
ए उनकै आफ्नो मान्छे खोज्न पत्ता लगाउनलाई हामी यहाँसम्म आएका छौँ। तर गाउँ भने एकदम सुन्दर छ।
है, आनन्द छ। हामी एक दिन यात्रा गर्दा त यति गाह्रो छ, दयनीय दिन प्रतिदिन यहाँहरूलाई यहीँको गुजारा चलाउन कति गाह्रो छ होला। हेर्नुहोस् त, यो अछामको विनायक
लैटी विनायक नगरपालिका लैटी।
विनायक नगरपालिकाको लैटी भन्ने गाउँ हो यो। हेर्नुहोस् त, यो कस्तो राम्रो दृश्य छ, आनन्दै छ, तर थकाइ लागेको छ। बाइक अलिकति बाटो माथिसम्म बाटो त अलिकति ठिक रहेछ, तलसम्म आउँदा बाटो ढुङ्गा यस्तो गिट्टी छ, सिधै तल ओह्रालो छ। अब जाँदाखेरि कति गाह्रो हुन्छ भन्ने थाहा छैन। यिनले खाना नखाएर पनि डगाएर होपै डगाएर काटिसकेका छन् रेस्टमा।
यहाँ भैया घरहरू कसका हुने? राहुल छैन यतिर? यहाँभन्दा पल्तिर हो।